नमस्कार तथा हार्दिक स्वागत छ कार्यक्रम रुन्टीगढी सेरोफेरोमा। म प्रस्तोता मनोज पुन। आदरणीय श्रोता तथा दर्शकहरू, यो कार्यक्रम तपाईहरू हरेक हप्ताको बिहिबार बेलुकी 6:30 देखि 7:15 बजेसम्म सभ्य तथा सुरक्षित समाज निर्माणको लागि रेडियो होली एफएम 102.5 मेगाहर्ज, यसैगरी सत्यावाजको झरी सामुदायिक रेडियो सुनछरी एफएम 101.5 मेगाहर्ज र युट्युब च्यानल नेपाल मिक्स टिभीमा 21 7 सुन्न र हेर्न सक्नुहुनेछ। हामीहरू यस कार्यक्रममा रुन्टीगढी गाउँपालिकाले गरेको क्रियाकलाप, सूचना तथा आगामी कार्ययोजनाको बारेमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। साथै कार्यक्रमको अन्तमा एकजना विशेष व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आदरणीय श्रोताहरू, आउनुहोस् कार्यक्रमको सुरु गरौँ गतिविधिबाट।
रुन्टीगढी गाउँपालिका अन्तर्गत कृषि शाखाले कोभिड कृषि सामग्री हस्तान्तरण सम्बन्धी यही माघ 20 गतेसम्म कृषकद्वारा निवेदनको माग गरिएको कृषि शाखाका प्रमुख हिमा पुनले जानकारी दिनुभएको छ। यस्तै यही माघ 14 गते रुन्टीगढी गाउँपालिका अन्तर्गत महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा अपाङ्ग परिचय पत्र वितरण स्थानीय समन्वय समितिको दोस्रो चौमासिक बैठक बसेको छ। बैठकले अपाङ्ग परिचय पत्रको निवेदनमाथि छलफल गरी अपाङ्ग परिचय पत्र वितरण गरिने शाखाका प्रमुख शिला मल्लले बताउनु भएको छ। रुन्टीगढी गाउँपालिका शिक्षा शाखाले केही दिनदेखि कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै गाउँपालिका भित्रका सामुदायिक विद्यालयहरूमा स्वास्थ्य सामग्री वितरण गरिरहेको जानकारी प्राप्त भएको छ। अहिलेसम्म 27वटा विद्यालयमा उक्त सामग्री वितरण गरिएको शिक्षा शाखा प्रमुख अन्जु शर्माले जानकारी दिनुभएको छ। र यही माघ 14 गते पोषण तथा खाद्य सुरक्षा समितिको बैठक सम्पन्न भएको छ। रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढाको अध्यक्षतामा बैठक सम्पन्न भएको सोमनाथ घरतीले जानकारी दिनुभएको छ।
आदरणीय श्रोताहरू, तपाईहरुको माझमा हामीले रुन्टीगढी गतिविधि प्रस्तुत गरिसकेका छौँ। एक हप्ताभरिमा रुन्टीगढी गाउँपालिकाले गरिएको क्रियाकलाप तपाईहरुको माझमा प्रस्तुत गरिसकेपछि अब भने विशेष व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। आजको कुराकानीमा रुन्टीगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत वासुदेव भट्टराईसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ अब यो कुराकानी। स्वागत छ सर यहाँलाई कार्यक्रम रुन्टीगढी सेरोफेरोमा।
धन्यवाद यहाँलाई पनि।
अहिले यहाँका स्थानीय नागरिकहरूको सहजताको लागि हजुरहरूले चाहिँ कसरी कार्य सम्पादन गरिराख्नु भएको छ? कर्मचारीको संयन्त्र कस्तो छ?
खास गरी यो पछिल्लो उसमा अहिले हाम्रो योजना सम्झौता लगायतका कुराहरूमा विकासात्मक गतिविधिहरू बढ्ने बेला भएको हुनाले हामीले कर्मचारी संयन्त्रको पर्याप्तता हेरेर त्यसको परिचालन गर्ने, वडा स्तरमा योजना तर्जुमा गर्ने अनि विकासका कामहरू सुरु गर्ने र सेवा प्रवाहलाई चुस्त र प्रविधि मैत्री बनाउने हामीले कामको अगाडि थालनी गरेका छौँ।
हजुर। अनि यो गाउँपालिकामा कर्मचारीको अवस्था कस्तो छ? सबै कर्मचारीहरू फुलफिल हुनुहुन्छ?
यसमा कस्तो भने गाउँपालिका अन्तर्गत पनि हाम्रो युनिटहरू छ, जस्तै स्वास्थ्यको युनिटहरू छ, त्यस्तै गरी हाम्रो शिक्षकहरू हुनुहुन्छ अनि वडा स्तरमा वडा समिति, वडा कार्यालयहरूमा कर्मचारी हुनुहुन्छ।
हजुर।
ती सबैमा हेर्दा हाम्रो त्यस्तो अपर्याप्त नै छैन, तर केही पद हाम्रो खाली छ। केही साथीहरूलाई थप जिम्मेवारीहरू दिएका छौँ। त्यसको लागि हामी अहिले प्रदेश लोकसेवामा माग गरेर आगामी वर्षमा पुरै पदपूर्ति गर्ने योजनामा छौँ।
हजुर। यो स्थानीय नागरिक एउटा गुनासो के छ भने अहिले यो स्वास्थ्य क्षेत्रमा पनि कर्मचारीको अभाव भएको छ भन्ने जनगुनासो आएको छ। स्थानीय सरकारले यो स्वास्थ्य क्षेत्रमै काम गर्ने कर्मचारीको यो अभाव भयो भने नागरिकले स्वास्थ्य सेवा चाहिँ कसरी प्राप्त गर्ने, यसमा स्थानीय सरकारको पहल कदमी कस्तो छ?
यो कुरा यो अहिले मात्रै समस्या नभएर अलिक केही समय पहिलादेखिको समस्या हो रहेछ। खास गरी म यहाँ आएको 2 महिना केही दिन भयो। त्यो अवधिमा म 9वटै वडाको स्वास्थ्य चौकीहरू, त्यस्तै वडा कार्यालयहरू र केही विद्यालयहरूमा पुग्ने प्रयत्न गरेँ र त्यहाँ मैले केही स्थलगत रूपमा केही समस्याहरू मैले पनि पहिचान गरेँ।
हजुर।
त्यो तपाईँले अघि कुरा उठाउनुभयो जुन, त्यसमा चाहिँ हाम्रो गाउँपालिकाभरि स्वास्थ्यमा कार्यरत साथीहरूको सङ्ख्या हेर्दा पर्याप्त छ, तर अलिकति व्यवस्थापन चाहिँ अलिक फितलो भयो कि जस्तो मलाई पनि लागेर जानेर कामको चाप कमी छ, सेवाग्राहीको उपस्थिति कमी छ, उहाँहरूको क्याचमेन्ट एरिया कम छ, त्यस्तोमा समानुपातिक रूपमा गर्नुपर्छ भनेर मलाई लाग्छ।
हजुर। हजुर। हजुर।
अहिले त्यो तपाईँले जुन कुरा उठाउनुभयो त्यहाँको समस्या समाधान भएको छ।
हजुर।
यो अस्तिको पुसको 17-18 गतेतिरको एउटा डिसिजनबाट हामीले 4 जना कर्मचारीहरूको यताउता गराएको थियौँ र उहाँहरू त्यहाँ हाजिर भइसक्नु भएको छ र अहिले सेवा प्रवाह सुचारू भएको छ।
तपाईँ रुन्टीगढी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा आइसकेपछि यस पालिकामा धेरै कुराहरूमा सकारात्मक परिवर्तन भएको छ। यो परिवर्तन भएको चाहिँ यहाँका स्थानीय नागरिक, यहाँका दर्शक अनि श्रोताहरूले चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ। जस्तो योजना सम्झौता बस्ती स्तरमा गरे गर्ने जस्ता कुराहरूमा तपाईँले चाहिँ सकारात्मक भूमिका चाहिँ निर्वाह गर्नुभएको छ। तर योजनाका कुरा गर्दा पछिल्लो क्रममा चाहिँ योजना सम्पन्न भइसकेपछि क्वालिटी क्वान्टिटी नपुगेको, जनसमाधान चाहिँ नगरेको भन्ने र चाहिँ पालिकाले रकम कट्टी गरिरहने जस्ता गुनासो पनि आएका छन्। विकासका योजनामा रकम कट्टी गर्दा उपभोक्ता समितिले गोजीबाट पैसो हालेर काम गर्नु परेको भन्ने गुनासो पनि आएको छ। यसमा तपाईँको धारणा के छ?
तपाईँले यो जानकारी दिनुपर्ने कुरा उठाउनुभयो, यसको लागि धन्यवाद। के हो भने बस्ती स्तरमा योजना सम्झौताको कुरा गर्दा म आएपछि म सबै वडामा गएर उहीँबाट उपभोक्तालाई गाउँपालिकासम्म दुःख नदिएर उतै गरौँ भनेर अहिले 113-14वटा योजनाहरू सम्झौता भएका छन्।
हजुर
9वटै वडामा केहीमा कमी बढी होला, योजना सम्झौता भइसकेका छन्।
हजुर
त्यो चाहिँ खास गरी एउटा नागरिक सरकारसँग होइन, सरकार नागरिकसँग भन्ने एउटा अवधारणा छ। त्यो आधारमा गाउँ बस्ती स्तरमा हामी पुग्ने प्रयास गरेका हौँ। यद्यपि त्यो पर्याप्त छैन होला, त्यो आगामी दिनमा सुधार हुने नै भयो। तपाईँले दोस्रो कुरा उठाउनुभयो क्वालिटी क्वान्टिटीको कुरा, कस्टको कुरा।
हजुर
यो स्वभावले के हो भने पहिला उपभोक्ता समितिलाई किन दिइन्छ भन्ने कुराको कुरा क्लियर पार्न म चाहन्छु।
हजुर
उपभोक्ता समितिले गर्यो भने उपभोक्ता आफै यसको लागि जिम्मेवार बन्छन्, उनीहरू नजिकबाट निगरानी गर्छन्, यो क्वालिटी र क्वान्टिटी त्यहाँनिर नियन्त्रण हुन्छ, उनीहरूको अपनत्व बढ्छ, भोलि योजना सम्पन्न भइसकेपछि नि मर्मत सम्भार लगायतका कुरामा उहाँहरूको चासो हुन्छ भनेर हामीले उपभोक्ता समितिको धारणा लिएको हो खासमा यो।
हजुर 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 हजुर
अब यद्यपि अहिले केही ठाउँमा, सबै त्यस्तो त छैन, केही ठाउँमा उपभोक्ता समिति गठन गर्ने, उपभोक्ता समितिले गर्ने चाहिँ केही होइन, फेरि अर्को एउटा ठेकेदारलाई काम लगाउने जस्ता कुराहरू छन्। त्यो गर्दा एउटा त अलिकति अवधारणागत कुरामै विचलन भएको जस्तो मैले मान्छु।
हजुर
यद्यपि त्यो फेरि सम्भव पनि नहोला उहाँहरूलाई सबैले गर्न। खासमा यसमा त आफैले काम गरेर त्यसको आय आर्जन गरेर उहाँहरूको जीवनस्तरमा परिवर्तन गर्ने, उहाँहरूको सिपमा विकास हुने, उहाँहरूले कमाउने र उहाँहरूसँगै पर्ने भन्ने हो।
हजुर हजुर
यो भनेको खासमा त्यस्तो हो उपभोक्ता समिति भनेको होइन भने ठेक्का त नियम कानुन अनुसार सूचना निकालेर गाउँपालिकाले लाउन सकि नै हाल्छ।
हजुर
रह्यो अर्को कुरा केही पैसा कट्ने घट्ने भन्ने कुरा, यो सम्झौता गर्ने बेलामा तपाईँले यति प्रतिशत जनश्रमदान गर्ने भनेर त्यहाँ लेखिएको हुन्छ।
हजुर
यद्यपि यो सहरी इलाकाहरूमा अहिले पनि बढी छ, तपाईँले बुझ्न सक्नुहुन्छ।
हजुर
खास गरी 60% गाउँपालिकाको, 40% अरू जनताको भन्ने पनि छ। कतिपय ठाउँमा 60%सम्म जनताको गरेर 40% सरकारको पनि गरिरहेछन्। यद्यपि हामीले यहाँ 10, 15, 20सम्मको कुरा गरिरहेछौँ। त्यति बेला सम्झौता गर्दा हामी यो गर्छौँ भनेर उहाँहरूले सम्झौता गरिरहनु भएको हुन्छ। तर पछि अब जनश्रमदान नगर्ने अथवा जुटाउन नसक्ने कारणहरूले गर्दा त्यो रेसियोको पैसा यतातिर गाउँपालिकाबाट गएको पैसामा काउन्ट हुनुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँले भनेको जस्तो अलिकति क्वालिटी नपुग्ने हुन्छ, क्वान्टिटी नपुग्ने हुन्छ।
हजुर
अनि त्यसैको आधारमा इस्टिमेट र चाहिँ कार्य सम्पन्नहरूको तुलना गरिन्छ र केही पैसा घट्छ।
हजुर हजुर
अब यसको लागि हामीले के गर्नु पर्यो त भन्दा अहिले पनि एक दुईवटा त्यस्ता केसहरू छन्। जे काम भनेको छ इस्टिमेटमा त्यही काम गर्नु पर्यो, जे देख्यो त्यो काम होइन, जे गर्नुपर्ने छ त्यो काम हो। त्यसको लागि हामी अहिले 9वटै वडामा यो हाम्रो प्राविधिक साथीहरूलाई खटाएका छौँ।
हजुर
ठिक छ, उहाँहरूसँग समन्वय गर्न पर्ने हो भने उहाँहरूले हामीलाई गाउँपालिकामा भन्नु पर्यो, वडा अध्यक्षहरूसँग भन्नु पर्यो। हामीले उहाँहरूलाई परिचालन गर्ने कुरा, व्यवस्थापन गर्ने कुरा, जनशक्ति उपलब्ध गराउने कुरा हाम्रो जिम्मेवारीको कुरा हो। तर उहाँहरूको प्रत्यक्ष निगरानीमा नगरेर कतै कतै, जस्तै म एक दुईवटा तपाईँलाई उदाहरण दिउँ, बाटो सोर्ने भनेर, नाली काट्ने भनेर इस्टिमेट छ, उहाँहरूले बाटो पनि सोर्नुभयो भने त बाटो सोर्ने त मूल्याङ्कन हुँदैन नि त, अनि नाली काट्ने मात्र इस्टिमेट थोरै भयो भन्ने जस्तो देखिन्छ। कतै कतै फेरि एक्सेस रोडहरू अब भवन बनाउने भनेको छ, त्यहाँसम्म जाने डोजरले बाटो पनि खन्ने भनेर उहाँहरूले खनाउनु भएको छ। त्यो गर्दा भवन बनाउनु मात्रैको कति लाग्यो भन्ने इस्टिमेटमा हुन्छ, मूल्याङ्कन पनि त्यही मात्रै हुन्छ।
हजुर
त्यही भएर जतिखेर जेमा इस्टिमेट छ त्यही अनुसारको मूल्याङ्कन गर्नुहुन्छ प्राविधिक साथीहरूले।
हजुर
त्यो अलिकति हामीले बुझ्न पनि कमी भएर हो, तर त एकदम हामीले यसको काट्नुपर्छ उसको काट्नुपर्छ भनेर काटेको चाहिँ त्यसमा होइन। तर केही ठाउँमा अलिकति आफूले केही नगरेर र के गर्नुपर्ने हो थाहा नपाएर पनि त्यस्तो भएको हुन्छ।
हजुर। भनेपछि हजुरको भनाइ कस्तो रह्यो भने जस्तै स्टेट त्यो जुन गाउँपालिकाले काम गर्ने भनेर निश्चित क्षेत्र दिएको हुन्छ, मानिलियो भवन बनाउनु पर्ने छ भने उहाँले भवन मात्र नबनाएर बाटो पनि खन्ने काम गर्नुहुन्छ।
अब केही ठाउँमा त्यस्तो छ, म सबै ठाउँमा त्यस्तो त भन्दिनँ, म एक दुईवटा उदाहरण मात्र तपाईँलाई दिन सक्छु।
हजुर हजुर
त्यो चाहिँ इस्टिमेटमा एकातिर काम अर्कोतिर हुँदा मूल्याङ्कन कम स्वतः भइहाल्छ। कतै कतै हाम्रो एउटा दर रेट निर्धारण गर्ने हुन्छ गाउँपालिका स्तर जिल्ला स्तरमा, मानौँ हामीले 750 रुपियाँ दैनिक श्रमिकलाई ज्याला दिने भनेका छौँ, 750मा पाइएन, हामीले त 1000 रुपियाँ दियौँ भनेर फेरि 1000 रुपियाँ दिएका पनि एक दुईवटा उदाहरण छन्। अब त्यसो गर्दा त दर रेटभन्दा माथि भएपछि स्वतः अलिकति कमी भइ नै हाल्छ। त्यो भएर अलिकति हामीले यसको लागि केही पहल गर्छौँ। मलाई लाग्छ यो वर्ष कति सम्भव हुन्छ उपभोक्तालाई पनि केही तालिम दिनुपर्छ, अभिमुखीकरण दिनुपर्छ, उहाँहरूलाई पनि सचेत गराउनुपर्छ भन्ने कुरामा हाम्रो ध्यान छ। यद्यपि अहिले हामीले चलाइसकेका चाहिँ छैनौँ, यो सोचमा छौँ हामी।
अनि यो विकासको काम अथवा कुरा गर्दाखेरि चाहिँ रुन्टीगढी गाउँपालिकाभित्र यो विकासको काम गर्दाखेरि पहिले चाहिँ पेक्सी भएन भनेर अथवा काम गर्ने क्रममा कतिपय कुराहरूमा सामग्री खरिद गर्नुपर्ने हुन्छ, तर पेक्सी नलिँदा उहाँहरूलाई काम गर्न पनि गाह्रो साह्रो भइराखेको हुन्छ। अहिले यो पेक्सी सन्दर्भमा गाउँपालिकाको प्रावधान चाहिँ के छ अहिले?
यसको के हो भने खास गरी पेस्की आर्थिक वर्षको अन्त्यमा पेस्की फर्छौट भएन भने त्यो बेरोजुको रूपमा लेखिन्छ, यो नियम कानुनमै त्यही छ।
हजुर हजुर
त्यो भइसकेपछि शून्य बेरोजु, शून्य पेस्की भन्ने विभिन्न अवधारणाहरू अहिले आएका छन्।
हजुर
त्यो हिसाबले उपभोक्ता समितिले काम गर्दै गर्दा त्यस्तो आफूले खरिद गर्नै पर्ने, तुरुन्तै पैसा तिर्नुपर्ने कुराहरूमा हामीले पेस्की पनि उपलब्ध गराएका छौँ। अहिले पनि म तपाईँलाई अहिले पनि उदाहरण दिउँ, हाम्रो विद्यालय भवनहरूको कुरामा कतै यो वडा कार्यालय भवनहरूमा हामीले दिएका छौँ। तर बाटो खन्ने भनेपछि डोजरले सर खन्ने हो भने खनेर सक्यो अनि मूल्याङ्कन आयो, अब होला 8-10 दिन 15-20 दिन त उहाँहरूको त्यो बाँकी रहला, त्यसपछि फाइनल्ली गरेर हामीले पेमेन्ट दिने त्यस्तो गरिराखेका छौँ।
हजुर हजुर।
यद्यपि केही पेस्कीहरू अहिले पनि बाँकी छन्, उपभोक्ताले लानु भएको छ, फर्छौट नगर्नु भएको छ। त्यो हिसाबले हामीले एउटा अलिकति सतर्कतापूर्ण चाहिँ हामीले गर्दैछौँ। यद्यपि यो पेस्की नै नपाउने अथवा पेस्की लगेर कामै नगर्ने भन्ने यो दुइटै कुराको हामीले चाहिँ अलिकति व्यवस्थापन गर्न मात्रै खोजेको हो।
अहिले यो रुन्टीगढी गाउँपालिकाको विकास कार्यक्रम अन्तर्गत यो दोस्रो चौमासिक पनि लगभग लगभग सकिन आँटेको छ होइन? यो आर्थिक वर्षमा अहिलेसम्म लगभग कति प्रतिशत चाहिँ काम सम्पन्न भएका छन्?
हाम्रो प्रथम चौमासिकमा 16% काम विकासको कामहरू सकिएको छ।
हजुर
यो देशैभरिको एउटा समस्या पनि हो। यसमा के भयो भने बर्खा अनि दसैँ तिहार जस्ता चाडपर्वहरू अनि यो बाटो क्लियरेन्सहरू गर्नुपर्ने जुन पहिरोले गरेका सफाइहरू यताउता, तीले गर्दा अपेक्षित रूपमा यो 33-35% हुनुपर्ने नभएको हो।
हजुर हजुर हजुर
यद्यपि यो दोस्रो चौमासिकको त हामी फागुन मसान्तसम्मको हो, अब एक्ज्याक्ट डाटा त मसँग अहिले छैन दोस्रोको, तर मेरो विचारमा 30% माथि नै हामी विकासको गरिरहेको छौँ।
हजुर
यसमा अर्को कुरा के हुन्छ भने सम्झौता भयो, ठेक्का लाग्यो, तर पेमेन्ट चाहिँ हाम्रो भएको छैन, त्यसले गर्दा प्रगति अलिक कम देखिन्छ।
हजुर
जस्तै तपाईँ देख्न सक्नुहुन्छ गाउँपालिकाको बहुउद्देश्य हलको लागि हामीले ठेक्का गरेका छौँ।
हजुर
त्यो 50-55 लाखको जुन काम भइराखेको छ त्यहाँनिर पैसा हामीले दिएका छैनौँ, तर काम त त्यहाँ दुई तला त छ नि त, त्यसले अलिकति प्रगति कम देखाउँछ।
देखिएको छ। हजुर हजुर।
अरू ठाउँमा पनि त्यस्तै छ, जस्तै स्वास्थ्य चौकीहरू बनिराखेका छन् हाम्रो 8 नम्बरमा, 3 नम्बरमा, उहाँहरूको पेमेन्ट भएको छैन तर काम चाहिँ सम्पन्न भएको छ। कि पेमेन्ट किन हुँदैन भने फेरि यो कुरा पनि स्पष्ट म पार्न चाहन्छु। हामीसँग विभिन्न स्रोतबाट पैसा आउँछ, हाम्रो आन्तरिक आम्दानी त्यति बढी छैन। खास गरी प्रदेश र सङ्घहरूबाट हामीलाई सशर्त र विशेष भनेर केही पैसाहरू आउँछ। त्यो पैसा अब देशमा राजस्व उठेको आधारमा हामीलाई क्रमशः निकासा हुँदै आउने हो। त्यसको लागि केही पैसाहरू अझै आइ नपुगेको हुनाले त्यो पैसा हामीले पेमेन्ट गर्न सकेका छैनौँ। अहिले पनि हामीले चिठीहरू लेख्ने, माग्ने, डकुमेन्टहरू पठाउने गरिराखेका छौँ। त्यसले गर्दा अलिकति तुलनात्मक रूपमा वित्तीय प्रगति देखिँदैन। वित्तीय प्रगति नदेखिएपछि टोटल प्रगति नै कमी हो कि भन्ने जस्तो देखिन्छ।
यो गाउँपालिका अन्तर्गत यो कर असुलीको कुरा गर्दाखेरि यो स्थानीय सरकारमा कच्चा पदार्थ सङ्कलनमा चाहिँ यो मोह कर 13%, यसै गरी चाहिँ अग्रिम आयकर 1.5 रहेको छ होइन। यो तिरेको र यस्तो अवस्थामा पनि कच्चा पदार्थ सङ्कलन अन्तर्गत पनि यो जुन खोटो छ होइन, यो खोटो चाहिँ यो खोटोमा यो निकासी होला सायद, यो प्रति केजी 2 रुपियाँका दरले चाहिँ कर सङ्कलन अहिले चाहिँ यो स्थानीय सरकार रुन्टीगढी गाउँपालिकाले गरिरहेको छ।
हजुर,
यो एकजना चाहिँ श्रोताले चाहिँ सोध्नु भएको थियो।
यसको कानुनी आधार एकदम तपाईँलाई म स्पष्ट के पार्न चाहन्छु भने मूल्य अभिवृद्धि कर भनेको गाउँपालिकालाई तिर्ने कर होइन, यो नेपाल सरकारको सङ्घीय सरकारमा जान्छ र यो आन्तरिक राजस्व कार्यालयमा उहाँहरूले बुझ्नुहुन्छ। त्यो मूल्यमा हुने बढोत्तरीकै सँगै त्यसको मूल्य अभिवृद्धि कर काउन्ट हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, आयकर भनेको संस्थाले कति आम्दानी गर्छ त्यो आम्दानीको आधारमा त्यसको काट्ने कुरा हो, त्यो पनि गाउँपालिकामा आउँदैन। त्यो नेपालको संविधान अनुसार नै त्यो सङ्घीय सरकारमा बुझाउने पैसा हो। यद्यपि त्यसैबाट राजस्व बाँडफाँड भएर पालिकासम्म आउने कुरा अलग हो, तर एक्ज्याक्टली गाउँपालिकाले त्यो उठाउँदैन। पहिलो कुरा त्यो क्लियर पार्न चाहन्छु। अर्को निकासीको कुरा म आइसकेपछि एक दुईवटा सायद मैले अहिले नाम बिर्सेँ, उहाँहरूले यसको कुरा उठाउनु भएको थियो कानुनी आधार के हो भनेर। मैले पनि नजिकको अरू ठाउँहरू, मभन्दा माथिल्लो निकायहरू, र अन्यत्र पनि सोद्धा अरू ठाउँमा पनि लगाउने गरेको छ। र यसको ठ्याक्कै कानुनी आधार चाहिँ नेपालको संविधान 2072मा भएका अनुसूचीहरूको व्यवस्था हो एक। दोस्रो हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 छ, त्यसले पनि कर लगाउने उठाउने कुराको अधिकार दिएको छ। र तेस्रो भनेको गाउँपालिका आफैमा एउटा सरकार हो, गाउँसभाबाट आर्थिक र विनियोजन ऐनहरू पास हुन्छन् र आर्थिक ऐनले त्यो करको दर, करको दायरा त्यस्ता निर्धारण गर्छ र त्यो आधारमा हामीले असुल गर्छौँ। अब रह्यो यो 2 रुपियाँ 1 रुपियाँ कताको त्यो कुरा चाहिँ मलाई लाग्छ सुझावको रूपमा एक दुईवटा ठाउँबाट लिखित रूपमा दिनुभएको थियो।
हजुर।
हाम्रो 8औँ गाउँसभा भर्खरै सम्पन्न भएको छ। त्यहाँनिर गर्दा हामीले छैटौँ पाँचौँदेखि नै खोटोमा 2 रुपियाँ लगाउने गरेका थियौँ। अहिले हामीले यसलाई आन्तरिक स्रोत पनि कम छ, स्रोतको चाप छ, यो एउटा मूल्यको हिसाबले पनि हामी अहिले यसलाई घटाउन सक्दैनौँ भन्ने सम्पूर्ण सभासदहरू, गाउँसभाका सदस्यहरू सबैले त्यो भनिसकेपछि 2 रुपियाँ नै कायम भएको छ अहिले पनि।
हजुर।
यो चाहिँ कस्तो पनि भयो जस्तो लाग्यो भने गत वर्ष हाम्रो गाउँपालिकामा यो फोटो सङ्कलन काम भएन, जसले गर्दा कसैले पनि तिर्नु परेन, कति आउँछ के आउँछ भन्ने भएन। अब अहिले केही कम्पनीहरूले त्यो गरिराख्दाखेरि यसको कुरा आएको छ। यसमा के पनि स्पष्ट म पार्न चाहन्छु भने ठिक छ, कसैलाई कानुनी आधारको दुविधा छ भने कानुनको व्याख्या गर्ने निकाय अलगै छन्, त्यसको लागि अदालतहरू छन्, अदालतबाट त्यसको छिनोफानो गरेर यो पाउँछौ पाउँदैनौ भन्ने कुराको यदि टुङ्गै लाग्यो भने गाउँपालिकामा त्यसमा करेक्सन गर्न सकिहाल्छ।
अनि यो जुन कर सङ्कलन गरेर सम्बन्धित क्षेत्रमा लगानी हुन्छ कि हुँदैन भनेर पनि प्रश्न उठाउनु भएको छ।
यसमा यस्तो छ, गाउँपालिकामा अब ठ्याक्कै तिमीले यति पैसा तिर्यौ, अब यति पैसा यहाँ कहाँ गयो भन्ने त कहीँ पनि हुँदैन।
हजुर।
उदाहरणको लागि अनिवार्य दायित्वका कुराहरू सरकारी संयन्त्रहरूमा हुन्छ नै। म यसमा एउटा उदाहरण दिन चाहन्छु, जस्तै कर्मचारीका तलब हो भने कर्मचारीले पैसा त तिरेको छैनन्, तिनलाई कहाँबाट दिने, त्यो कुरा हुनसक्छ।
हजुर।
उदाहरणको लागि बाटो खन्ने मान्छेले पैसा तिरेको हुन्न, तर बाटो चाहिँ खन्नु पर्यो भन्ने हुन्छ। त्यो स्रोतको समानुपातिक वितरण चाहिँ गर्नै पर्छ, त्यसमा अन्यथा हुँदै होइन।
हजुर।
तर एकदमै बराबर तुलो बराबरै मैले यहाँबाट यति तिरेँ अब ठ्याक्कै यो सबै यहाँ भन्ने हुन्न, त्यसको केही हिस्सा अन्यत्र पनि जान सक्छ, तर त्यो क्षेत्रको विकास पनि नगरी हुँदैन, किनकि स्रोतमाथिको दोहन भयो भने त्यो दीर्घकालीन हुँदैन र केही वर्षमा त्यो पालिका स्तरमै त्यसको समस्या सिर्जना हुन्छ। तपाईँले भने जस्तो त्यो भन्दैमा सबै त्यो लागू गर्न सकिन्छ त भन्ने कुराकोमा अब हाम्रो जनमानसमा पनि, अब भनौँ हाम्रो राजनीतिक जनप्रतिनिधि, अब कर्मचारीमै पनि विकास भनेको देखिने गरी बाटोघाटो, पुल पुलेसा, खानेपानी नै हो, अरू सामाजिक सेक्टरको विकास अलि होइन जस्तो गरेर हाम्रो बुझाइ पनि छ। त्यसको सामाजिक क्षेत्रको विकासको प्रतिफल अलि पछि आउँछ। तपाईँले अहिले एउटा रुख रोप्नुभयो भने त्यो रुखले हामीलाई प्रतिफल दिन 15 वर्ष लाग्न सक्छ, तर तपाईँले एउटा धारो बनाउनु भयो भने भोलि पानी आउन सक्छ। त्यो भएर दीर्घकालीन सोच अलिकति कम भएको हुनसक्छ। त्यसको लागि पर्यावरणको संरक्षण गर्ने कुरा, वातावरणको संरक्षण गर्ने कुरा, बाटोघाटोको दीर्घकालीन एउटा विकासको कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ र आगामी दिनमा हामी यसमा दिने नै छौँ।
हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा छौँ। अब यो आगामी दिनमा रुन्टीगढी गाउँपालिकामा स्थानीय नागरिकको काम सम्पादनमा सहजता ल्याउनको लागि कस्तो खालको योजना बनाउनु भएको छ?
यसमा यस्तो हामी कर्मचारीको तर्फबाट हाम्रो भूमिका के हो भन्ने म स्पष्ट पार्न चाहन्छु। गाउँपालिकामा हाम्रो संयन्त्र गाउँसभा, गाउँ कार्यपालिका छ, जुन जनप्रतिनिधिहरूले त्यसको नेतृत्व गर्नुहुन्छ। उहाँहरूको भिजन र उहाँहरूको नीतिलाई कानुनी आधारका आधारमा हामीले कार्यान्वयन गर्ने संयन्त्र हामी कर्मचारीको हो। हामीसँग थुप्रै कर्मचारी साथीहरू हुनुहुन्छ। कर्मचारीहरूले काम नगरेर भन्दा पनि हिजो चल्न त चलेछ त, हिजो कसले गर्यो त भन्दा कर्मचारी सबैले गर्यो, जुन हाम्रो टिमले गर्यो, त्यो कुरा हो। अब रह्यो हामीले गर्ने मुख्य भूमिका के हो त भन्दा हामीले खास गरी मैले तिनवटा कुरालाई जोड दिन्छु। एउटा हामीले सेवा प्रवाह गर्ने हो, जुन वडा स्तरबाट अझै बढी हुन्छ र गाउँपालिकाबाट पनि केही हुन्छ। त्यस्तै अर्को हाम्रो यो सुशासन कायम गर्ने कुरा हो। प्रतिवेदनहरू कुरा, रिपोर्टिङको कुरादेखि लिएर हाम्रो जनता समस्या पनि त्यसको सार्वजनिकरणको प्रतिवेदन हुन्छ, प्लस हामीले जहाँबाट हामीले पैसा लिन्छौँ भनौँ न सङ्घीय सरकार, प्रदेश सरकारहरूमा प्रतिवेदन दिने हुन्छ। त्यसका आधारमा पारदर्शिता, सहभागिताका कुराहरूले पनि सुशासन हुन्छ भने अर्को नियमनको कुरा, डेभलपमेन्टको कुरा पनि सँगै आउँछ। त्यसको लागि हामीले अब हाम्रो विषयगत शाखाहरू छन्, त्यो सँगै हाम्रो प्राविधिक शाखा छ, त्यसले विकास निर्माणका कामहरू गर्छ। यसरी गर्दा हामीले खास गरी सेवा प्रवाहको कुरा, विकास व्यवस्थापनको कुरा र सुशासनको कुरा मुख्य भूमिका हो। यसमा हामीले सेवा प्रवाहको लागि म आइसकेपछि हाम्रो अलिकति केही वडाहरू दुर्गम क्षेत्रमा पनि हुनुहुन्छ, एउटा इन्टरनेटको पहुँच नभएर अहिले हामीले खास गरी यो सामाजिक सुरक्षा, व्यक्तिगत घटना दर्ता, सिफारिस, राजस्व सङ्कलन जस्ता कुराहरू अनलाइनमा पूर्ण रूपमा हामीले गर्न सकेका छैनौँ। अहिले पनि हामीले इन्टरनेटको पहुँच पुर्यायौँ भने प्रविधि मैत्री भयो भने जनतालाई पनि सजिलो, हामीलाई पनि सजिलो, सेवा प्रवाह सरल हुन्छ भन्ने एउटा छ। अर्को केही फर्महरू हामीले डेभलप गरेका छौँ, जस्तै सबै मान्छेले निवेदन लेख्न जान्दैन, सबै मान्छेले विधि पुऱ्याएर कागज तयार गर्न नसक्न सक्छ। के के चाहिन्छ भनेर तपाईँ वडा वडामा अहिले हेर्न सक्नुहुन्छ। योजना सम्झौता गर्न के के चाहिन्छ, यो यो कुरा गर्नुहोस् भनेर हामीले फर्मेट बनाएका छौँ। तपाईँ योजना सम्झौता सम्पन्न, काम सम्पन्न भइसकेपछि भुक्तानीको लागि के के गर्नुपर्छ भनेर यो यो बुँदा चाहिन्छ क्रमशः भनेर लेखेका छौँ। माइन्युटहरूका चाहिँ स्याम्पल बनाइदिएका छौँ। कुनै निवेदन यस्तो फर्महरूको हामीले स्याम्पल बनाइदिएका छौँ होइन। त्यसले सेवा प्रवाहमा नागरिकसँग सहज हुन्छ भनेर हामीले त्यो ठानेका छौँ एकातिर भने। अर्को डेभलपमेन्टको कुरा गर्दा हामी अहिले पनि यो योजना सम्झौताको क्रममा, योजना संशोधनको कुरामा सबै योजना लागू नहुन सक्छन्, विवादहरू हुन सक्छन्, त्यसलाई निरूपण गर्नलाई कतिपय ठाउँमा म आफै पनि पुगेको छु, अध्यक्षज्यूहरू जानुभएको छ, वडा अध्यक्षहरूको भूमिका त्यस्तै छ। त्यो गरेर हामीले स्पेसल्ली आगामी दिनमा यो गाउँपालिका अन्तर्गत चाहिँ जनतालाई सेवा प्रवाह सहज, सरल र क्वालिटीको सूचना प्रविधिमा आधारित दिने, विकासलाई गुणस्तरीय र दीर्घकालीन बनाउने र सुशासन प्रवर्धन गर्ने, जनसहभागिता बढाउने, पारदर्शिता गर्ने हाम्रो खास कामै यति मात्रै हो।
अन्तमा यहाँ रेडियो सुनेर बसिरहनुभएका सम्पूर्ण तमाम आदरणीय श्रोता अनि स्थानीय नागरिकलाई केही भन्नु छ?
उहाँहरूलाई त अब हाम्रो प्रयास हो, सबै कुरामा हामी पोख्त नहुन सक्छौँ। उहाँहरूको रचनात्मक सुझाव सल्लाह हामीलाई सदैव ग्राह्य हुने नै छ, त्यो दिनुहुने नै छ भन्ने चाहन्छु। त्यो सँगसँगै अहिले हामीले एउटा नयाँ सुरुवात हो, योभन्दा अगाडिको वर्ष के भयो त्यति मलाई अपडेट छैन। खास गरी हाम्रो गाउँपालिकामा रहेका दुईटै रेडियोहरूबाट सँगै एउटा कार्यक्रम उत्पादन गरेर नागरिकलाई सुसूचित गर्ने, उहाँहरूको पनि चासो सरोकारहरूले हामीले सुन्ने र हामीले गरेका कुराहरू उहाँहरू समक्ष पुर्याउन एउटा माध्यमको रूपमा हामीले एफएम रेडियोहरूसँग यो कार्यक्रमको सुरुवात गरेका छौँ। मलाई लाग्छ आज यो पहिलो कार्यक्रम पनि हो। यो हाम्रो निरन्तरता हुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु र यी कुराहरूमा यहाँहरूका सुझाव, गुनासा, सल्लाह लिखित रूपमा, मौखिक रूपमा अब यहाँहरू मार्फत अथवा हामीसँग सिधै यो आउने नै छ र ती कुराहरूमा सम्बोधन गर्न सकिने कुराहरूमा हामीले गर्ने नै छौँ भन्ने कुरामा म राख्न चाहन्छु। त्यो सँगसँगै केही जिम्मेवारी चाहिँ हामी नागरिकहरू, हामी जनताहरूसँग पनि छ, त्यो पनि हामीले सम्झिनुपर्छ। त्यो सिकाउने कुरा, त्यो सचेतना दिने कुरा त अल्टिमेट हामीको पनि हो, तर आफूले गर्न सक्ने काम आफूले पनि मेरो भूमिका के हो भन्ने चाहिँ हामीले गर्नुपर्छ। जस्तै फोहोर सङ्कलन, गाडी आउँदा फोहोर गाडीमा राख्ने कुरा, जथाभावी नफाल्ने कुरादेखि लिएर सामान्य थाहा पाएका कुरा लागू मात्रै गरे हुन्छ। जस्तै हिंसाका कुराहरू छ अहिले पनि, अब एउटा अभियान पनि चलिराखेकै छ। त्यो सँगसँगै स्कुलहरूमा सरसफाइको कुराहरू, स्कुलहरूमा सरहरूको नियमितताको कुराहरू, व्यवस्थापन समिति लगायतका साथीहरूको जिम्मेवारीको कुराहरू, नागरिकको सचेतनाका कुराहरू, यी कुराहरूमा हामी सबैले गऱ्यौँ भने पक्कै पनि हाम्रो लक्ष्यमा हामी पुग्न सक्छौँ। तर आफ्नो घरको छेउमै एउटा काँडो पलाइराखेको भने त्यो काट्न पनि सरकार आएन भन्ने जस्तो भयो भने फेरि अब सबै ठाउँमा सायद सरकार नपुग्न पनि सक्छ, मान्छेमा असन्तुष्टि हुन पनि सक्छ। त्यसले गर्दा हामी सबैको प्रयत्नबाट हामीले एउटा सहज र सरल तरिकाले सेवा पाउने, गाउँपालिकामा बसेको गाउँपालिकामा बस्यौँ भनेर एउटा गर्व गर्न सकिने अवस्था सिर्जना हुन्छ। त्यो क्षेत्रमा हामी सबै लाग्नुपर्छ, हामी पनि लाग्नेछौँ, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यो सँगसँगै यहाँहरूको पनि एउटा निष्पक्ष रखवारी कुरा, निष्पक्ष हामीलाई सचेत गराउने कुरामा पत्रकार जगत, पत्रकारिता जगतको पनि महत्त्वपूर्ण भूमिका रहन्छ, त्यसको पनि हामी अपेक्षा गर्छौँ। र यी कार्यक्रमहरू सुनेर केही यहाँहरूका त्यस्ता चासोका कुराहरू भयो भने आगामी दिनहरूमा सम्बन्धित सरकारहरूबाट, खास गरी हाम्रो वडा अध्यक्षज्यूहरू, गाउँपालिकाका अध्यक्ष उपाध्यक्षज्यूहरू, विषयगत शाखाका प्रमुखज्यूहरू, इभन म पनि यसमा सदैव हामी तत्पर रहनेछौँ भन्ने कुरा म राख्न चाहन्छु।
हवस् त, तपाईँको अमूल्य समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
गाउँपालिकाको तर्फबाट आफ्नो भनाइहरू राख्ने अवसर दिनुभयो, यसको लागि म यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यो अवसरलाई नागरिक समक्ष पुर्याउन अहम भूमिका खेल्ने रेडियो सुनसरी र रेडियो होलेरीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र यो यहाँहरूका अन्य क्रियाकलाप र कामहरूको पनि सफलताको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोताहरू, हामी कार्यक्रमको अन्तमा रहेका छौँ। आजको कार्यक्रम कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोला, जसको लागि 086680502, 086690088 र 9745548888 मा सम्पर्क गर्न नभुल्नुहोला। अर्को साता हामी रुन्टीगढी गाउँपालिका सामाजिक विकास संयोजक तथा रुन्टीगढी गाउँपालिका 5 नम्बरका वडाध्यक्ष यामबहादुर दशोधी राणासँगको कुराकानीको साथमा उपस्थित हुनेछौँ। रुन्टीगढी गाउँपालिका 5 नम्बर वडा समितिको क्रियाकलापप्रति तपाईँको गुनासो प्रतिक्रिया भए हामीलाई सम्पर्क गर्नुहोला। तपाईँको गुनासो, प्रश्न र प्रतिक्रियालाई जस्ताको त्यस्तै समेट्ने प्रयास गर्नेछौँ। यति बेलासम्म मलाई सहयोग गर्ने रेडियो सुनछरीका प्राविधिक मित्र दिलमगर, रेडियो होलेरीका प्राविधिक मित्र छाया पुनलाई विशेष विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता मनोज पुन पनि अर्को सातासम्मको लागि छुट्टिने अनुमति चाहन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।